वरिपरि पनि
होइन नि, त्यसरी होइन, म चाहिँ एउटा बनाउँदै।
कता कस्तो तरिका। अनि चुलाहरू जम्मै छ त। ल।
के चाहियो र यो भन्दा छैन जो जिन्दगानीमा, छैन जो जिन्दगानीमा।
दायाँ र बायाँ तिम्रै छ छाया, दायाँ र बायाँ तिम्रै छ छाया। जाउँ।
जङ्गिन सरी तिनको छोरो तरेले ए सारी के।
हेर्दैछौँ है हामी चाहिँ आज चाहिँ पाँचौँ दिन ल।
हाई गरौँ दाजु, हाई गरे खै
हाई।
साह्रो लामो पो हुने रहेछ भर्खर निस्क्यो।
सेवारो आटन्डे।
सेवारो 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 खै अरू खै।
दुईटा चाहिँ कराइरहनु।
हेलो गाइजहरू, कस्तो देखिन्छ त
आजको हाम्रो यात्रा चाहिँ चेङथाउसम्म रहेको छ।
त्यही भने।
शाबास। शाबास। जाँड राजा। शाबास। मजा।
पुऱ्याएको छ होइन। अनि यहाँ चाहिँ हामी पहिलादेखि आउँछौँ, तर 6-7 वर्ष पछाडिको अन्तरालमा आउँदा पनि यो सेती स्कुल रहेछ, सूर्योदय प्रावि। अनि यहाँ चाहिँ आज हाम्रो सुनाखरी प्रगतिशील युवा क्लबको चाहिँ नाच हिँडिरहेको छ। अनि त्यही भएर यहाँ आइपुगेको क्रम यहाँ हाम्रो नाचहरू त्यस्तो छन् है। अनि यहाँकोहरू पनि सबैजना उपस्थित हुनुभएको छ। त्यसरी यो पारीको डाँडा काँडा सबै राम्रो देखिरहेको छ। आज मौसम पनि एकदमै राम्रो भएको हुनाले होइन। अनि यताको स्कुल हो, एकदमै राम्रो छ। अब यसरी नै निरन्तर हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढ्ने नै छ।
जाउन डाँडै काटेर तिम्रो शिरमा दुई चुल्ठी बाटेर।
क्यामेराम्यानहरू जुधेर,
यता हाम्रो सुनिल पनि क्यामेरा लिएर
क्यामेराम्यान जुधेर।
रोबोट जस्तो एउटा बनाएको लाटा चाहिँ यो लाटा भयो।
श्री सुनाखरी प्रगतिशील युवा क्लब 9 धिमाले, अहिले चाहिँ याङरङ 2 धिमाले भन्छ। नाच चाहिँ अन्तिम अन्तिम भएर अहिले चाहिँ हाम्रै गाउँमा आएर यहाँ एकदमै रमाइलो गर्ने क्रम भइरहेको छ। अनि सबैजना हाम्रो गाउँको आमा बाबु, दाजुभाइ, दिदीबहिनी सबैजना उपस्थित भएर रमाइलो गरेर साथ दिइरहनु भएको छ। अनि सबै नाचहरू पनि घुमेर आफ्नै गाउँमा आएर आज रमाइलो गरिरहेको छन्। यहाँ केही रमाइलो दृश्यहरू देखाइरहेको छु। अनि मैले चाहिँ यो सबै दृश्यहरू क्यामेरामा कैद गरेको छु। हाम्रो भीम सर नाचिरहनु भएको छ अनि सबैजना यसरी रमाइलो गरिरहनु भएको छ। हतार हतार गर्दै मैले पनि आएर नाच 2 दिनसम्म हेर्न पाएँ, यसमै खुसी लागेको छ मलाई। एकदमै रमाइलो भयो। मैले पनि केही सरसफाइ गरेँ। अनि यो चाहिँ नाच्ने गाउने क्रम भनेर चाहिँ ढटवारेहरूले यो चाहिँ शिवजी भन्छ। लाटाहरूले चाहिँ एकदमै रमाइलो गरिरहनु छ। घर लिपेर यति बनाइसकेको छ है, सबैको खुट्टा खुट्टा लिपिदिएर। तर हाम्रोमा रिसाउने चलन छैन त्यस्तो, एकदमै रमाइलो गर्ने चलन छ सबैजना, किनभने यो एकदमै रमाइलो हो नि त तिहारमा, त्यही भएर सबैजना रमाइलो मान्नुहुन्छ, त्यसमै खुसी लाग्छ एकदमै हामी, किनभने एउटै गाउँ एउटै ठाउँ एउटै बस्ती भएको हुनाले पनि एकदमै। अनि यो चाहिँ हाम्रै गाउँबाट आउनु तिहारको देउसे भैलो नाच मारुनी नाचमा हाम्रो गाउँबाट केही गरेको रकम हो।
हजारको माथि माथि राख मुनि 500कोले मुनि आधी थिच न, त्यो थाल चाहिँ थिच न, वरिपरि मजाले मिलाएर।
सबै रकम मिलाएर र राजमालाई रेडी गर्दैछन्। सबै पैसाहरू छुट्याउँदैछन् हजार हजारको पचास पचासको। अनि हाम्रो अग्रजहरू भरतनाट्यम लगायत बहिनीहरू काकाहरू अनि दाइहरू सबैजना हुनुहुन्छ। अनि सबै एकदमै तिहार हाम्रै गाउँ चाहिँ रमाइलो भइरहेको छ। अनि यो पैसाको बिचमा राखेको चाहिँ सिक्किमे हो। सिक्किमे भनेको चाहिँ सिक्किमबाट आएको रम हो। यो चाहिँ निकै कडा हुन्छ। अनि घाम मजाले लागेको छ, मौसम पनि एकदमै रमाइलो छ। अनि सबैजना गाउँभरिको भेला भएर चाहिँ हामी यसरी तिहारलाई अब नाच बिसाउने तर्खरमा छौँ। नाच बिसाउँदा पनि हाम्रो शिवजीहरू यस्तो हुन्छन्, शिवजी लाटाहरू हुन्छ कि ढटवारे दुईवटा हुन्छ। सबैजना छन् हाम्रो बुढापाका केटाकेटी नानीहरू, यो चाहिँ हाम्रो मेरो आमा अनि सबैजना नानीहरू रमाइलो भइरहेछ। हाम्रो काकीहरू हुनुहुन्छ, मसिनो नानीहरू, बुहारीहरू, बहिनीहरू, मारुनी त्यस्तो हुन्छन् हाम्रोतिरको चाहिँ। अनि नाच्ने गाउने बहिनीहरू, छोरीहरू। अनि पुरै लाटाले चाहिँ आफ्नो डान्स देखाइरहेछ यहाँनिर। यस खाली समयमा चाहिँ उनीहरू एकदमै रमाइलो। यो सबै लाटाको कमाल हो,
बहिनीहरू त्यो पेपर छैन भने छोडिदिनु होला, यहाँ मसँग छ।
साह्रै रमाइलो पो भयो त हौ। एकै मिनटमा सकेछ, ठिक छ होइन?
नाच अरे
हेलो गाइजहरू, गाइज नि के छ? मादलमा एकदमै राम्रो है। अरे अर्कैले भिरेछ, कसले बजायो? जुगेले पो भिरेछ त बादल त अघि।
Hello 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 hello.
ठिक छ,
हेर यहाँ हाम्रो यस श्री सुनाखरी प्रगतिशील युवा क्लब मैचानौ धिमाले याङरङ 2 धिमालेले हामी लगभग लगभग हामीले एकल नाच यो प्रथमचोटि हामीले हिँडाएको यहाँहरूलाई हामी जानकारी गराउँछौँ, किनकि सायद यस्तो दिन हामीले पहिला पहिला गर्न सकेको पनि थियौँ र सकेको पनि छैन र हामीले कतिपय गर्दा गर्दै गल्ती कमजोरी हामीले गरौँ होला।
सबैको अनुहार निस्किनु पर्ने अरे।
त्यसमा हाम्रो युनिटको तर्फबाट, हाम्रो क्लबको तर्फबाट हामी एकमुष्ट छ्यामा 50, त्यसै गरेर स्थापक योगेन्द्र बेगा रु 510, त्यसै गरेर अमृत बहादुर बेगा 1150, त्यसै गरेर रितबहादुर बेगा 1150, त्यसै गरेर रुद्र बेगा 505, सरी 510, त्यसै गरेर विष्णु प्रसाद बेगा 505, त्यसै गरेर दुर्गा सिंह बेगा 600, त्यसै गरेर खड्क प्रसाद बेगा रु 1500, त्यसै गरेर गङ्गा प्रसाद बेगा रु 2520, त्यसै गरेर साजन बेगा रु 1620, त्यसै गरेर खड्क बहादुर बेगा बिर्ख 1010, त्यसै गरेर सुनिता बेगा राई थोङरुम्बा उहाँले पनि हामीलाई हाम्रो यस युनिटलाई सक्रियता देखेर उहाँले पनि मन बढाउनु भएको छ। अतिथि हुनुहुन्छ उहाँ, उहाँले 600 दिनुभएको छ। त्यसै गरेर भीमप्रसाद बेगा उहाँ नारायणी माविको टिचर हुनुहुन्छ, उहाँले 1100।
रात त पिर आउँछ त।
त्यस्तै गरेर सरगम बेगा आङदेम्बे उहाँले पनि अत्यन्तै हामीलाई माइतीलाई मन पराएको देखिन्छ, माया गरेको देखिन्छ, उहाँले पनि 1000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरेर तेजेन्द्र बेगा तेजकुमार बेगा रु 3050, त्यसै गरेर मुक्त प्रसाद बेगा रु 500, त्यसै गरेर भवानी प्रसाद बेगा उहाँ नि टिचर हुनुहुन्छ, उहाँ 1500, त्यसै गरेर श्री प्रसाद प्लस इन्द्र कुमार बेगा रु 3550, त्यसै गरेर धनमाया बेगा रु 3600, त्यसै गरेर सञ्जय बेगा रु 1500, त्यसै गरेर उत्तर सिंह बेगा प्लस हाम्रो यस संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँ रमेश बेगा रु 2500, त्यसै गरेर निलम बेगा म आफै रु 2500, त्यसै गरेर अफिल धटुवारे बेगा।
निस्किँदैछ।
मिलनसार भाइ भतिज हाम्रो प्रदीप भाइले पनि हिजोसम्म हामीलाई ठुलो सेवा सहयोग गरिदिनु भएको छ, उहाँको लागि पनि हामी मूल्याङ्कन गर्ने नै छौँ। र आज भने चाहिँ यो हाम्रो अन्त्य दिन हो, त्यसले गर्दाखेरि म यहाँ हजुरहरूले जहाँ 3310 हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरेर सिप्रेक सिदिङबा भनेको छ, यहाँ 10 घर रहेको हुनुहुँदो रहेछ, 11 घर, त्यहाँनिर 8525। त्यसै गरेर सिप्रेक।
यो जस्तो झरना बत्ती आइन्दो सालसम्म यसरी आगो पनि हिँड्न पाउँ है,
आगो पनि यसरी हिँड्नु पाऊ।
कालो केश शिरबन्दी दुई चुल्ठो बाटेकी, ओ कालो केश शिरबन्दी दुई चुल्ठो बाटेकी।
सबैको अंशहरू राम्रै आओस्।
फल्दा जान्छ।
रमाइलो हुन्छ भेटघाट हुँदामा, रमाइलो पानी खाँदा नि
अम्बरेको टाउकै फुटेको।
उपर लगिदिनु।
दुईटा भनौँ न, दुई। त्यसो गर्नु नि भाउजू, यो भरे यता हामी लिएर आएको अनि उब्रियो भने त्यहाँ।
अहिले हुन गइरहेको हाम्रो बलियाङ तंगनामको अवसरमा कार्यक्रम हुने दाजुभाइ सब भइरहेको यो चाहिँ हाम्रो जानुपर्ने हाम्रो।